सो साउथ कोरियामा चाहिँ नर्मल्ली तपाईँहरूले केटीलाई पनि चुरोट खाइरहेको, स्मोकिङ गरिरहेको नर्मल्ली देख्न सक्नुहुन्छ। She is my girlfriend. You can get everything, कपडादेखि लिएर खानेकुरा, तरकारी, भेजिटेबल्स, ग्रोसरी सपिङहरू सबै यहीँबाट लिन सक्नुहुन्छ। अनि तपाईँले कोरियामा एउटा कुरा नोटिस गर्नुभएको छ, फोहोरहरू सबै मिक्स गरेर राख्दैन। You have to separate garbage, जस्तै कि यो रेगुलर वेस्टको लागि यो प्लास्टिक ऱ्यापर, यो क्यान अर स्टिल यो प्लास्टिकको लागि। दिस यो झन् ब्युटिफुल र युनिक देखेको छ। Hello everyone, welcome back to my another video. र आज चाहिँ म छु खाङनुङ सिटीमा। हालाकि म भर्खरै आएको, 5-10 मिनट भयो। र आज चाहिँ म जान लाग्छु चुङ्गाङ मार्केट, जुन चाहिँ कोरियन भाषामा जुङ्गाङ सिजाङ भन्छ होइन। यो चाहिँ खाङनुङको एउटा चलेको मार्केट हो होइन। अनि म चाहिँ अब त्यहीँ जाँदैछु। म चाहिँ घरबाट यहीँ जानलाई भनेर निस्केको। र यो चाहिँ आजको खाङनुङको भ्यू। आज चाहिँ खासमा बादल लागिरहेको छ, चिसो हावा चलिरहेको छ होइन। र यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो यो सोक्चो सिटीभन्दा चाहिँ खाङनुङ सिटी हल्का डेभलप छ। अर्को कुरो, तपाईँहरूलाई ट्राभलिङ गर्दाखेरि त्यस्तो डिफिकल्ट भन्ने चाहिँ हुँदैन, किनकि यहाँ पब्लिक ट्रान्सपोर्टेसन पनि एकदम बवालै छ होइन। तपाईँले म्यापमा सर्च गर्नुभयो भने कुनै ठाउँ जानलाई त्यहाँ इच एन्ड एभ्री डिटेल दिन्छ। सो त्यस्तो खासै गाह्रो हुँदैन डेस्टिनेसनसम्म पुग्नको लागि। बाँकी म चाहिँ खासमा खाङनुङको सिए टर्मिनलबाट ओर्लिएर अब हिँडेर जाँदैछु। लगभग 10, अब 20 मिनट जति लाग्छ होला। Look at this cute puppy. एउटा कुरा मैले धेरै अब्जर्भ गरेको कोरियामा, कोरियन मान्छेहरूले चाहिँ यो कुकुरहरूलाई चाहिँ लास्टै माया गरेर पाल्ने क्या। लाइक हुन्छ नि, माया त अरू कन्ट्रीमा पनि गर्छन्, हाम्रो नेपालमा पनि गर्छन् पालेपछि, बट यहाँ चाहिँ नेक्स्ट लेभल के। लाइक त्यो कुकुर चाहिँ आफ्नै छोराछोरी जसरी गरेर पाल्छन् के, हुन्छ नि। यहाँको घरहरू खासमा यस्तो देखिन्छ। एन्ड यहाँको मान्छेहरूको हरेक लगभग हुन्छ नि, फ्यामिलीमा हरेक मेम्बरको एक एकवटा गाडी चाहिँ हुन्छ जस्तो लाग्छ, किनकि लुक एट this vehicles, जताततै गाडी नै गाडी। पब्लिक ट्रान्सपोर्टेसन एकदम कम युज गर्छन् सोलमा। मेट्रो पनि युज गर्छन्, किनकि पपुलेसन ज्यादा छ नि त सोलमा। सो मेट्रो पनि युज गर्छन्, तर प्राइभेट गाडीहरू पनि त्यत्तिकै धेरै छन्। लाइक नेपालमा बाइकहरू हुन्छ नि, मान्छे पछि बाइक, त्यस्तै यहाँ चाहिँ कार हुन्छ। सो तपाईँले साउथ कोरियामा चाहिँ धेरै जसो गाडी किया, हुन्डाईको देख्नुहुन्छ, किनकि त्यो दुईवटा ब्रान्ड कोरियन ब्रान्ड हो नि त, कोरियन कार कम्पनी हो। सो यहाँको मान्छेहरूले कमनली युज गर्ने भनेकै किया र हुन्डाईको गाडीहरू हो। म चाहिँ अहिले आइसकेँ चुङ्गाङ सिजाङमा। त्यहाँ माथि लेखिरहेको छ चुङ्गाङ सिजाङ, this Sijang market. र म चाहिँ अब भित्र छिरेर एक्सप्लोर गर्न जाँदैछु चुङ्गाङ मार्केट। यस्तो खालको एरिया छ यहाँ, यता फुलहरू रोपिदिएको छ। र म चाहिँ मेन मार्केटमा छिरेको चाहिँ छैन, बट यहाँ साइडमा यस्तो खालको हिँड्ने बाटो पार्क जस्तो छ। सो म चाहिँ त्यहीँ हिँडिरहेको छु। And look at the decoration, guys. Maybe यो I don't know light हो कि होइन, but it looks amazing up there.
माथि खतरा देखिरहेको छ र यस्तो खालको भ्यू छ यहाँनिर। एन्ड खासै त्यस्तो आज भिड छैन किनकि आज सोमबार हो नि त। Look at this street, guys. भर्खरै एउटा केटीले चाहिँ यहाँ भेप तान्दै थियो। सो साउथ कोरियामा चाहिँ नर्मल्ली तपाईँहरूले केटीलाई पनि चुरोट खाइरहेको, स्मोकिङ गरिरहेको नर्मल्ली देख्न सक्नुहुन्छ। त्यस्तो धेरै नर्मल त छैन, बट या तपाईँहरूले देख्न सक्नुहुन्छ। इभन नेपालमा पनि आजकल केटीहरूले स्मोकिङ त गर्न थालिसके, बट स्टिल उनीहरू पब्लिकली ओपनली चुरोट खान सक्दैनन् होइन। बट यहाँ चाहिँ पब्लिकली तपाईँहरूले केटीहरूले चुरोट खाइरहेको देख्न सक्नुहुन्छ। र अहिले म छु वोल्हुवा स्ट्रिटमा। I love Wolhwa Street. So यस्तो खालको एउटा सानो ठाउँ बनाइदिएको छ जहाँ चाहिँ तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ। र म अहिले माथि जाँदैछु। अहिले खासमा स्प्रिङ सिजन चल्दैछ, सो फुलहरू एकदम राम्रो फुलिरहेको छ अहिले। And look at this unique flower. Unique छ। Look at these flowers. Wow, beautiful. मैले यिनी फ्लावरहरूको नाम त थाहा छैन, बट एकदम ब्युटिफुल देखिरहेको छ। And from here look at this view, isn't it beautiful? खासमा म सिजाङ मार्केट छिर्न लाग्छु भनेर अर्कै नयाँ स्ट्रिट आइसकेको छु र यो स्ट्रिटको नाम हो खाङलुङ वोल्हुवा street. And look at this view, guys. Wow. अनि यो statue, she's my girlfriend. Let's take a photo. Look at this street. यो चाहिँ हो वोल्हुवा स्ट्रिट। खासमा यो एउटा ब्रिज हो, बट I don't know यसलाई स्ट्रिटको नाम चाहिँ किन दिएको छ। जस्ट सायद यतिकै नेमिङ गरिदियो होला स्ट्रिट भनेर, तर एक्ज्याक्टली भन्नुपर्दाखेरि यो चाहिँ खासमा पुलमाथि बनेको छ, किनकि तलतिर यो रिभर एन्ड माथि चढिरहेको छु म। सो गाइज, म चाहिँ अब लाग्नुपर्छ सिजाङ मार्केटतिर। It was so relaxing this place. Look at this view, it's so beautiful. And this side र it's time to say bye to this place. र म चाहिँ अब मार्केटभित्र जान्छु। फाइनली गाइज, मेरो इन्ट्री भइसकेको छ सिजाङ मार्केटमा। And as you can see, यो चाहिँ सिजाङभित्र। And look at these huge bones. Wow. Look at these huge bones. खासमा I don't know के को बोन्स हो, बट it's really huge. र यहाँ चाहिँ खानेकुराहरू एकदमै धेरै छ। Look at this.
많이 내리졌네. 많이 흐려졌네.
And यो चाहिँ खासमा पोर्क हो, यो पनि पोर्ककै आइटम हो। एन्ड यो साइडमा चाहिँ तपाईँहरूले 안녕하세요। यो साइडमा चाहिँ तपाईँहरूले ड्राई फिसहरू देख्नुहुन्छ। You can get everything, कपडादेखि लिएर खानेकुरा, तरकारी, भेजिटेबल्स, ग्रोसरी सपिङहरू सबै यहीँबाट लिन सक्नुहुन्छ। सो I think यो चाहिँ खासमा स्विटहरूको टाइप्स हो, बट I don't want, किनकि मलाई धेरै स्विटहरू मन पर्दैन। सो या, यहाँ चाहिँ मान्छेहरू लाइन लागिरहेको रहेछ। मिकी। 안녕하세요। Look at this. Wow. यो चाहिँ फास्ट फुडहरू तपाईँहरूले, I'm not so good at explaining things here, किनकि त्यस्तो खासै बानी भइसकेको छैन नि त मेरो भिडियोमा बोल्ने, त्यही भएर I feel kind of difficult to make video in public. And यो चाहिँ तपाईँहरूले सक्स अनि तपाईँहरूले कपडाहरू, सामानहरू, सानो सानो चिजहरू लिन सक्नुहुन्छ। बुढी आमाले चाहिँ यहाँ बिच बाटोमा तरकारी बेचिरहनु भएको रहेछ। सो गाइज, म चाहिँ अहिले सिजाङबाट बाहिर निस्किसकेँ, किनकि मलाई खासै त्यस्तो सिजाङ घुम्नुमा मजा आएन, because I don't like crowded place र मलाई त्यस्तो खासै काम पनि थिएन सिजाङभित्र। सो म चाहिँ अहिले निस्किसकेँ र म चाहिँ अब जाँदैछु ग्योङदे प्याभिलियनमा। जाने ठाउँको लागि गाडी एक्ज्याक्टली सिन्योङ थिएटरबाट चढ्नुपर्छ र गाडी चढ्नुपर्ने चाहिँ 202-1 गाडी। So it will take about 35 minutes यहाँबाट र म चढ्ने गाडी चाहिँ आउन लगभग 20-25 मिनट लाग्छ। त्यही भएर म चाहिँ अहिले सियुमा जाँदैछु ताकि म केही खानेकुरा अथवा पानी सानी किन्न सकौँ, किनकि I'm getting dehydrated now, किनकि म आएदेखि पानी त्यस्तो खाएको छैन। सो म चाहिँ अहिले आइपुगेछु सियुमा। Let's get in. 안녕하세요। र let's get something to eat now. के चाहिँ लग्ने भन्ने कुरो, पानी किन्नु पर्यो। यो चाहिँ पानी, let's get this one. Okay. And अरू के लिने? अरू त केही खानै मन लागेको छैन यार। Let's take this one. Okay. 감사합니다. 네. र गाइज, एक्ज्याक्टली भन्नुपर्दा म छु अहिले ग्यङपो बिचमा and this is what it looks like. मान्छेहरू यहाँ टन्नै छन् आज, enjoying the view, taking photoshoots. र यता चाहिँ खासमा यो के भन्छ, जहाजहरू छ, सानो सानो जहाजहरू, बट it's अहिले चाहिँ बन्द गरिरहेको छ, अपरेट गरिरहेको छैन। And people are enjoying. छाल चाहिँ एकदमै धेरै आइरहेछ किनकि आज हावा चल्दैछ नि त। यदि हावा धेरै चल्यो भने छाल चाहिँ समुद्रमा एकदमै धेरै आउँछ। So look at these water waves. यतातिर मान्छेहरू बिचमा आएर यो मान्छेहरूले यो तपाईँहरूले देखिरहनु भयो होला यो लामो स्टिक जस्तो, यो चाहिँ खासमा के हो, पटक्का हो र मान्छेहरूले पटक्का पड्काएर यो खासमा यतिकै फालिदिएको छ। And I don't think people should do like this. यो चाहिँ धेरै नराम्रो हो किनकि यो समुद्रमा गएर मिसिन्छ नि त, समुद्रको छालले बगाएर लान्छ र समुद्र पोल्युटेड हुन्छ। That's why they shouldn't do things like this. र मैले चाहिँ यो बाहिर लिएर आएको छु, उता अहिले डस्टबिनमा हालिदिनुपर्छ किनकि देख्दा देख्दै पनि तपाईँले भएको फोहोर सफा गर्नु भएन भने त you are also same as like them. Which should I throw this? Plastic wrappers, regular waste. अनि तपाईँले कोरियामा एउटा कुरा नोटिस गर्नुभएको छ, फोहोरहरू सबै मिक्स गरेर राख्दैन। You have to separate garbage. जस्तै कि यो रेगुलर वेस्टको लागि यो प्लास्टिक ऱ्यापर, यो क्यान अरू स्टिल यो प्लास्टिकको लागि। सो तपाईँहरूले फोहोर चाहिँ यसरी छुट्याएर फाल्नुपर्छ। साउथ कोरियामा तपाईँले जसो पाए त्यस्तो मिक्स गरेर, इभन तपाईँले बायोडिग्रेडेबल चिजहरू फाल्दै हुनुहुन्छ, बचेको भातहरू अथवा बायोडिग्रेडेबल चिज भेजिटेबल्सहरू, then you have to throw it in separate place अथवा तपाईँले चाहिँ एउटा छुट्टै प्लास्टिकमा, हाम्रो सोक्चोमा चाहिँ येलो कलरको प्लास्टिकमा राखेर त्यो चाहिँ फाल्नुपर्ने हुन्छ। Look at this, beautiful. र फुलहरू पनि यत्तिकै रोपेको छैन कि it's in a design, like बाहिर यस्तो सेतो कलरको फुल, त्यसपछि इन अ सर्कल अर्कै कलरको फुल। Look at this, यो झन् ब्युटिफुल र युनिक देखेको छ। र साउथ कोरियाको गभर्मेन्टले यस्तो यस्तो कुरामा एकदमै धेरै एफोर्ट दिन्छ किनकि this is how they attract tourist होइन। यो ठाउँमा आउनको लागि जति सक्यो राम्रो बनाउन कोसिस गर्छ ताकि टुरिस्टहरू धेरै धेरैदेखि धेरै आउन्। र you can get every services here, like you have washroom, you have park, beach त भइ नै हाल्यो। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो I don't know के को लागि हो, बट यहाँ चाहिँ सानोतिनो म्याप फर this beach र I think I don't know what is this. र उतापट्टि पोस्ट अफिसहरू छ, I don't know यो चाहिँ पिउनको लागि हो, बट अहिले यसले काम गरिरहेको छैन। It's not working, it's not working. पानी पिउनको लागि उ थियो। So look at this architecture. यहाँ चाहिँ पहिला रुख थियो होला, and then they made something like this platform, जहाँ चाहिँ रुखलाई नकाटिकन रुख वरिपरि चाहिँ प्लेटफर्म बनाइदिएर रुखको साइजको चाहिँ त्यहाँनिर होल बनाएर यिनीहरूले यस्तो खालको यहाँ ब्युटिफुल भ्यू क्रिएट गरिदिएको छ। लाइक अनि यो साइडमा फोटोसुट गर्नलाई एउटा छुट्टै मोडल भनौँ या आर्किटेक्चर भनौँ यहाँ बनाइदिएको छ। You can do photoshoot यहाँनिर उभिएर, अनि यस्तो खालको भ्यू यहाँनिर देख्न सक्नुहुन्छ। अनि म चाहिँ अहिले बसिरहेको छु यो पिङमा, यहाँ बसेर खाजा खान्छु र म यहाँबाट अब फर्किनुपर्छ किनकि एकदम ढिलो हुन लागिसक्यो र मलाई जानुपर्ने छ अहिले सोक्चो, जुन चाहिँ मेरो होम टाउन र खाङलुङ इन्टरसिटी बस टर्मिनल पुग्न मलाई अझै टाइम लाग्छ। पब्लिक बसहरू चढ्नुपर्छ, सो अलि बढी नै टाइम लाग्छ। त्यही भएर म अब निस्किनुपर्छ। सो मैले चाहिँ अब खाजासाजा खाइसकेँ। खाजा त के भन्नु, मैले बिस्कुट र पानी लिएर आएको, किनेको थिएँ र त्यो खाइसकेँ र अब चाहिँ म निस्किनुपर्छ and I have to say bye bye to this beach and Khangrung. So guys, यो भिडियोमा यति नै। हुन त मैले सोचे जस्तो यो भिडियो इन्ट्रेस्टिङ र राम्रो बनाउन सकेको छैन, but anyway, I tried my best to make this video beautiful र इन्ट्रेस्टिङ, तर सोचे जस्तो बनाउन सकिनँ। I don't know, अझै पनि मलाई पब्लिकमा बोल्ने कन्फिडेन्स नभएर चाहिँ हो कि। And thank you for watching this video. See you in the next video. Till then, keep smiling and keep enjoying your life. Bye bye.